लामिछानेलाई सहकारी प्रकरणमा क्लिनचिट दिने गरी महान्यायाधिवक्ता कार्यालयले लेखेको पत्र विरुद्ध सर्वोच्च अदालतमा पुगेको रिट निवेदन दर्ता गर्न बाटो खुलेको छ। अधिवक्ता अनुपम भट्टराईले पेश गरेको रिट यसअघि सर्वोच्च प्रशासनले दरपिट हुने आदेश गरेको थियो। तर उक्त आदेश विरुद्ध उनले इजलासमा निवेदन दिएकोमा न्यायाधीश टेक प्रसाद ढुङ्गानाको एकल इजलासले बुधबार सर्वोच्च प्रशासनलाई रिट निवेदन दर्ता गर्न आदेश दिएको हो। न्यायाधीश ढुङ्गानाको एकल इजलासले यसअघि दरपिट गर्ने निर्णय मिलेको नदेखिएको भन्दै दर्ताका लागि आदेश दिएपछि उक्त पत्रको न्यायिक परीक्षण हुने भएको छ। महान्यायाधिवक्ता कार्यालयले वैशाख 24 गते गृहमन्त्री लामिछानेको सहकारी ठगी सम्बन्धमा कुनै पनि कार्यालयमा अनुसन्धान, अभियोग र अनुसन्धान नभएको भनी पत्र दिएको थियो। उक्त पत्र देखाउँदै लामिछानेले आफूले सहकारी प्रकरणमा सफाई पाएको दावी गरेका छन्।